छैन गए नि उहीतिर, माने मैले मिलाउँछौ दुईतिर गोर्खे खुकुरी। दुःख छैन गए नि उहीतिर, माने मैले मिलाउँछौ दुईतिर।
दर्शकबिन, पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफ्नो बिहेपछि पनि आफूले गायक चिज गुरुङसँग गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको र आफूले निरन्तर एल्बमको गीत र आफूले लाइभ दोहोरी र विभिन्न स्टेज कार्यक्रम र चिज गुरुङसँग स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको भन्दै जानकारी गराउनुभएको छ। आफूले बिहेपछि विभिन्न कलाकारहरूसँग गाएको सबै लाइभ दोहोरी र आफ्नो एल्बमको गीत निकै नै उत्कृष्ट रहेको र पछिल्लो समय नै आफूले गायक लन्ठु र आफूले गाएको विभिन्न लाइभ दोहोरीको केही टुकहरू आजभोलि सामाजिक सञ्जाल टिकटकमा निकै नै भाइरल भइरहेको लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले गायक लन्ठु तथा चिज गुरुङसँग गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट रहेको र गायक चिज गुरुङ र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीत मिलियन मिलियन भ्युज जान सफल भएको निकै नै राम्रो प्रतिक्रिया आएको लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। गायक चिज गुरुङ र आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आए पनि आफूहरू राम्रो लाइभ दोहोरी गाउने जोडी मात्रै रहेको र आफ्नो बिहे भन्दा पहिला पनि गायक चिज गुरुङ र आफ्नो सामाजिक सञ्जाल निकै नै चर्चा परिचर्चा भइरहेको लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनुभएको छ। पछिल्लो समय गायक लन्ठुले पनि गायिका अस्मिता डल्लाकोटीसँग आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएर आफू र अस्मिता डल्लाकोटीले गाएको लाइभ दोहोरी मात्रै नभएर आफूहरूले विभिन्न स्टेज कार्यक्रमहरू सेयर गर्ने अवसर मिलेको र आफ्नो र गायिका अस्मिता डल्लाकोटीको एल्बमको गीत पनि मिलियन मिलियन भ्युज जान सफल भएको निकै नै राम्रो प्रतिक्रिया आएको लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। गायिका अस्मिता डल्लाकोटी र आफूले दोहोरी च्याम्पियनबाट लाइभ दोहोरी गाएपछि आफ्नो र गायिका अस्मिता डल्लाकोटी जोडीलाई दर्शक श्रोताले निकै नै मन पराउनु भएको र आफूले गाएको सबै लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको लोकप्रिय गायक लन्ठु तथा चिज गुरुङले हामीलाई जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग गाएको सबै लाइभ दोहोरी र एल्बमको गीत यति धेरै चर्चाको शिखरमा रहन सफल भएर अस्मिता डल्लाकोटी र आफूले गाएको लाइभ दोहोरी निकै नै उत्कृष्ट भन्दै गायक चिज गुरुङले।